नमस्ते, आज म पेनहाक अकाउन्टिङ सफ्टवेयरमा स्किम कसरी सेट गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। यदि हामीहरूलाई डिफ्रेन्ट कस्टमरहरूलाई डिफ्रेन्ट रेटमा सेल गर्नुपर्ने छ भनेपछि त्यस्तो केसलाई हामीहरूले स्किमबाट म्यानेज गर्न सक्छौँ। त्यसको लागि हामीहरूले बिजनेस सेटिङ्समा जाने र अकाउन्ट सेटअपभित्र स्किममा जाने। त्यसपछि हामीहरूले customer group, scheme group, scheme, scheme product mapping र कस्टमर स्किम म्यापिङ एक एक गरेर नै सेट गर्नुपर्ने हुन्छ। फर्स्टमा हामीहरूले कस्टमर ग्रुप क्रिएट गर्छौँ। अहिलेको लागि म स्पेसल ग्रुप भनेर एउटा क्रिएट गर्छु र यसको हामीहरूले कति पर्सेन्ट डिस्काउन्ट दिने हो त्यही अनुसार राखिदिन्छु र म 20% राख्छु। यदि हामीहरूले यसलाई बिल वाइज पनि अप्लाई गर्ने हो भनेपछि यसलाई इनेबल गरिदिनु पर्ने हुन्छ र यदि होइन भनेपछि अफ गरेर नै सेभ गरिदिने। अब स्किम ग्रुप क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि स्किम ग्रुपमा गएर एड गर्ने र स्किम ग्रुपमा गएर म इलेक्सन ग्रुप भनेर क्रिएट गर्छु र त्यसपछि स्किम क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि स्किममा गएर एड गर्छु र स्किम ग्रुपमा भर्खरै क्रिएट गरेको इलेक्सन ग्रुप भन्ने स्किम ग्रुप चुज गर्छु र स्किम नेममा मैले इलेक्सन अफर भनेर राखिदिन्छु र एडजस्टमेन्टमा प्रोडक्ट वाइज डिस्काउन्ट राखिदिन्छु र डिस्काउन्टमा मैले 20% सेट गरिदिन्छु र स्टार्ट डेट र इन्ड डेट हामीहरूले राख्नुपर्ने हुन्छ। यो स्किमको स्टार्ट डेट र इन्ड डेट राखिदिने र त्यसपछि यदि यो स्किम सबै प्रोडक्टहरूमा एप्लिकेबल हो भनेपछि यसलाई इनेबल गरिदिने र सबै कस्टमरहरूको लागि एप्लिकेबल हो भनेपछि यसलाई पनि इनेबल गरिदिने र अहिलेको लागि म यो दुइटै डिसेबल नै गरेर छोडिदिन्छु र सेभ गर्छु। अब हामीहरूले स्किमको प्रोडक्ट म्यापिङ गर्नुपर्ने हुन्छ र त्यसको लागि स्किम नेममा हामीहरूले आफ्नो स्किम चुज गर्ने र डिस्काउन्ट अटोमेटिकली नै आउँछ र प्रोडक्ट टाइपमा हामीहरूले प्रोडक्ट ग्रुप वाइज फिल्टर गर्ने हो कि प्रोडक्ट सब ग्रुप वाइज पनि हामीले गर्न सक्छौँ। अहिलेको लागि म प्रोडक्ट ग्रुप राखेर 70 UP भन्ने ग्रुपलाई सर्च गर्छु र यो सबैलाई हामीहरूले डिस्काउन्ट 20% दिने हो भनेपछि म सेट डिस्काउन्ट गरेर सबैलाई यहीँबाट सेभ गर्न सक्छु र म सेभ गरिदिन्छु। यसरी नै हामीहरूले मल्टिपल ग्रुपहरूलाई डिस्काउन्ट दिनुपर्ने छ भनेपछि हामीहरूले यहीँबाट नै यसरी चुज गरेर सर्च गरेर म्यानुअली पनि दिन सक्छौँ र सबैलाई एकैचोटि सेट गर्ने हो भनेपछि सेट डिस्काउन्ट्सबाट हामीहरूले एकैचोटि सेट पनि गर्न सक्छौँ। र यदि हामीहरूले customer group wise scheme set गर्नुपर्ने छ भनेपछि त्यस्तो केसमा हामीहरूले यहाँबाट स्किम नेम चुज गरेर कस्टमर ग्रुप वाइज पनि सेट गर्न सक्छौँ। अहिलेको लागि कुनै यो स्पेसल ग्रुपमा कुनै पनि कस्टमर ट्याग भएको छैन, त्यही भएर कुनै कस्टमर देखेको छैन र हामीहरूले यसरी नै यहाँबाट स्किम सेट गर्न सक्छौँ। धन्यवाद।